सरकारको करिब करिब 100 दिन पुग्न आँटेको छ, 3 महिना कम्प्लिट पुरा भएको छ। तपाईँलाई यो सरकारको काम कस्तो लाग्यो र तपाईँले 10मा कति दिनुहुन्छ? समीक्षा गर्ने बेला भइसक्यो, अब कति दिनुहुन्छ तपाईँले 10मा?
होइन, यो सरकारलाई त अब चाहिँ के छ भने जस्तो अब 75% भन्दा माथिलाई चाहिँ के भन्छन् होइन, 80% के अरे होइन, डिस्टिङसन नै दिन्छु।
डिस्ट्रिक्ट।
किनभने सरकारलाई किन डिस्टिङसन दिन्छु भने सरकारले सही बाटो पक्रिएको छ।
हजुर।
सुशासनको चाहिँ कुरा मात्रै होइन, अब एउटा चाहिँ सुशासनको लागि उसले एक्सनमै गएर देखाइराखेको छ र एउटा थिति बसाल्नेतिर गएको देखिन्छ सरकार, जुन चाहिँ वास्तवमा सबभन्दा बिग्रेको त्यही थियो, थिति भाँडिया थियो, सबै भाँडिएर सबै बेथितिमा गइसकेको थियो, भद्रगोलमा गइसकेको थियो, मनपरी तन्त्रमा गइसकेको थियो, लुट तन्त्रमा गइसकेको थियो, ब्रह्म लुट चलिराखेको थियो।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ एउटा थिति बसाल्ने हिसाबबाट आएको छ, एउटा सिस्टममा चल्छ, एउटा ट्र्याकमा चल्छ, एउटा लयमा जान सक्ने सम्भावना हुन्छ। यसरी जुन
भनेपछि लक्षण निकै राम्रो छ।
लक्षण राम्रो छ, लक्षण राम्रो छ। यो चाहिँ थिति बसाल्न लागेको यो कुरा सही हो, आवश्यक थियो राष्ट्रको लागि, राष्ट्र बर्बादै हुनेवाला थियो, जोगिन्छ यसले गर्दाखेरिमा। अब अर्को चाहिँ कुरा के छ भने उनीहरूलाई ठुलो च्यालेन्जहरू पनि छन्। जस्तो चाहिँ एउटा च्यालेन्ज चाहिँ के छ भनेदेखि नेपालको अर्थतन्त्र चाहिँ एकदमै खोक्रो भइरहेको छ, खोक्रो भइकन झरामझुरुम हुने सम्भावना हुन्छ।
हजुर।
यसलाई कसरी सम्हाल्ने हो? फरमाइसी संरचना नचाहिने फरमाइसी संरचना बढाएका छन्, आफ्नो राष्ट्रिय आय घट्दै गइरहेको छ।
हजुर।
राष्ट्रिय 11 खरब पुर्याउन गाह्रो छ, तपाईँको चाहिँ वार्षिक वर्षभरिको 11 खरब पुर्याउन गाह्रो छ।
हजुर। हजुर।
यहाँ फरमाइसी संरचना नाना भाँतीका फरमाइसी संरचनाहरू राष्ट्रले धान्न नसक्ने, राष्ट्रको आवश्यकता पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ लाई कसरी चाहिँ मतलब यसलाई काँडछाँड गरेर छरितो बनाएर नचाहिने फरमाइसी संरचना, जस्तो भनौँ न अब यो 77 जिल्लामा जिल्ला विकास समिति भन्यो, जिल्ला विकास समन्वय समिति 77 जिल्लामा।
अह। अह।
त्यस्तै तपाईँको चाहिँ के छ भने यो अनावश्यक प्रदेश संरचना किन चाहियो? चाहिएकै छैन, राष्ट्रलाई आवश्यकै छैन। अब यसलाई अनि त्यस्तै चाहिँ मतलब समानुपातिक दरबन्दी, जम्मै पार्टीका चाहिँ नेताहरूका खल्तीका मान्छे भर्ने, जम्मै चाहिँ यो समानुपातिक दरबन्दी। अब यो चाहिँ वास्तवमा जात जातका आयोगदेखि लिएर अनावश्यक संरचनाहरू धेरै भएको छन्। यो अनावश्यक संरचनाहरू चाहिँ काँडछाँड गर्न पर्ने छ, यो पनि छ सरकारको लागि ऊ छ। त्यस्तै हाम्रो चाहिँ के छ भने उल्टो हाम्रो चाहिँ मतलब जमाना एकातिर गइसकेको छ, सैद्धान्तिक हिसाबले पनि गलत, समयको मागको हिसाबले पनि गलत, न्यायोचित व्यवहारको हिसाबले पनि गलत कामहरू धेरै भएको छ।
अह।
जस्तो भनौँ न, आरक्षण भनेको निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने हो। यहाँ जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ, जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ। यो चाहिँ वास्तवमा चाहिँ त्यो होइन, यो गलत दिइरहेको छ, जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ।
अरबपति मालिकको सन्तानलाई दिइरहेछ।
हुनुपर्ने चाहिँ के छ भने निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने आरक्षण लगेर त्यहाँबाट खोसेर कहाँ लगेर दिएको छ भने जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइराखेको छ। यो उल्टो काम भइरहेको छ, ठाडै उल्टो काम। यस्ता काम र अब चाहिँ म चाहिँ यो न्याय परिषद जस्तो पवित्र संस्थामा जम्मै चाहिँ पार्टीका मान्छे र जम्मै राजनीतिक अनुहार भर्ने होइन, त्यहाँ एउटा नै हुनु हुँदैन, राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ।
अह।
न्याय परिषद जस्तो पवित्र संस्थामा त्यहाँ राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ, त्यहाँ राजनीतिक नियुक्ति हुनु हुँदैन। त्यस्तै चाहिँ एकदम पवित्र संस्था जस्तो चाहिँ इन्डियामा चाहिँ जजेस केसेसको चाहिँ दफा 3, जजेस केसेस इन्डियाको चाहिँ म चाहिँ त्यहाँ चाहिँ यही न्याय परिषद जस्तै चाहिँ म चाहिँ त्यहाँ छ जजेस केसेस।
केसेस।
तपाईँले चाहिँ युट्युबतिर के उतिर जानु गएर नि हेर्न सक्नुहुन्छ, गुगलतिर गएर पनि खोज्न सक्नुहुन्छ जजेस केसेस। अब हेर्नुहोस् त कहाँ छ त्यहाँ, त्यहाँ राजनीतिक अनुहारलाई पुरै निषेध छ, निषेध छ। त्यस हुनाले यस्तो पवित्र संस्थामा त्यो पनि चाहिँ वर्जित गर्नुपर्छ, जोगाउनुपर्छ, पवित्र राख्नुपर्छ। अब यी कुराहरू चाहिँ नि अब सरकारलाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यो अर्थतन्त्रलाई कसरी चाहिँ उ गर्ने, चलायमान बनाउने, कसरी गतिशील बनाउने, कसरी चाहिँ उद्योग व्यवसायहरूलाई आकर्षित गर्ने, लगानी गर्ने वातावरण निर्माण गरेर उद्योग व्यवसायहरू जम्मै ओहिरिनु पऱ्यो, आउनु पऱ्यो।
अह।
उद्योग व्यवसाय जम्मै उत्पादन बढाउने होइन, जम्मै उत्पादन बढाउने, उत्पादनको चाहिँ प्रशोधनको चाहिँ उद्योगहरू राख्ने, प्रशोधन उद्योगहरू राख्ने र चाहिँ इन्टरनेसनल क्वालिटीको चाहिँ उत्पादन प्याकेजिङ गरेर चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ पुर्याउनु पऱ्यो र त्यहाँबाट चाहिँ माग हुनु पऱ्यो, त्यहाँबाट डिमान्ड हुनु पऱ्यो, त्यहाँबाट सबैतिरबाट चाहिँ हाम्रो डिमान्ड बढोस्, सबैतिरबाट हाम्रो यहाँको चाहिँ म चाहिँ उत्पादन जुन छ त्यो विश्वले माग गरोस्, त्यस्तो चाहिँ बनाउने चाहिँ गर्नुपर्ने छ।
अह। भनेपछि मोटामोटी चाहिँ यो सरकारको पहिलो 100 दिन चाहिँ राम्रो छ, डिस्ट्रिक्सनल के अरे के भन्छ त्यसलाई, डिस्ट्रिक्सनल ल्याएको छ।
डिस्टिङसन
अहिलेको यो जिपिए सिस्टमलाई भन्नुपर्दाखेरि ए प्लस कि A?
A plus, A plus, A plus, A A plus.
A plus, F 4 GPA। ए प्लसमै छ होइन? ए प्लसमै छ।
अच्छा अच्छा अच्छा, होइन, च्यालेन्ज त भयङ्कर च्यालेन्ज त उनीहरूको पार्टीभित्रै पनि च्यालेन्ज छ, सरकारभित्रै पनि च्यालेन्ज छ।
तपाईँलाई मन पर्यो? च्यालेन्ज धेरै छन्, चुनौती धेरै छन्, ए पार्टीभित्रै
आफ्नो सरकारभित्र पनि अब चाहिँ म त्यहाँ तिनीहरूलाई अलिकति चाहिँ उत्ताउलो व्यवहार गर्नु भएन नि त। अब मन्त्रीहरू भएका छन्, अनि त्यहाँबाट अलिकति उत्ताउलो व्यवहार गर्ने, अलिकति चाहिँ तयारी नै नगरिकन, पूर्व तयारी नै नगरिकन हात हाल्ने, ठोकिदिइहाल्ने, गरिदिइहाल्ने, ए ठोकिदिए भनेर भन्ने होइन नि त। पहिला नम्बर तयारी गर्नु पऱ्यो, सम्पूर्ण कुरा बुझेर तयारी गरेर पूर्व तयारी सकेर मात्रै हात हाल्नुपर्छ कि। अब त्यसरी चाहिँ प्रक्रिया पुरा हुनु पऱ्यो, पद्धतिसँग ढङ्गले जानु पऱ्यो, पूर्व तयारी आवश्यक पर्छ, देखिन पऱ्यो।
प्रक्रिया पुरा हुनु पर्यो बस, अनि परिपक्वता देखिनु पर्यो।
यो उत्ताउलो तालो हुँदैन। त्यो पनि त एउटा च्यालेन्ज हो सरकारलाई, सरकारमा भएकाहरू नै त्यस्ता छन् होइन, के बोल्ने के नबोल्ने। तपाईँको आजभन्दा चाहिँ 25-26 दिन अगाडि तपाईँको चाहिँ तपाईँहरू जस्तै पत्रकारहरूले त्यो उसमा चाहिँ क्याबिनेटको निर्णय सुनाउनुको लागि चाहिँ जुन पत्रकार भेटघाट थियो त्यहाँ चाहिँ सबै निर्णय सुनाइसकेपछि एउटा पत्रकारले सोधे, तपाईँहरूको पार्टी सभापति रवि लामिछानेजी इन्डिया भ्रमणमा जाँदै हुनुहुन्छ भनेर सुन्दैछौँ भनेर भने त जान सक्नुहुन्छ, उहाँको खुसी हो, जान सक्नुहुन्छ, के अरे हाम्रो सरकारको विषय होइन भनेर भन्यो उसले। उहाँको खुसी हो, जान हजुर होइन नि, क्याबिनेटको निर्णय सुनाउने के त्यो प्रवक्ता सुस्मित पोखरेलले त्यसरी बोलेको।
सांसद नै हुनुहुन्छ उहाँ, जवाफ दिने सांसद नै हुनुहुन्छ। ए सस्मित पोखरेलले भन्नुभएको यो कुरा?
अनि
ए हो, बोल्नु भएको थियो, ठिक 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 ठिक।
अनि उहाँको खुसी हो, जान सक्नुहुन्छ, उहाँको खुसी हो, उहाँ जान सक्नुहुन्छ। चाहिँ हाम्रो
पार्टीको सभापतिको हैसियतले जान भयो भन्नुभएको छ उहाँले त्यति बेला।
होइन, पत्रकारले चाहिँ त्यसो भनेको छ।
होइन होइन, मतलब उहाँको व्यक्तिगत भेटघाट भन्नुभएको छ उहाँले, अथवा भ्रमण भन्नु
पत्रकारले तपाईँहरूको पार्टीको सभापति भनेन, त्यो भनेन, जम्मा तिनवटा वाक्य बोल्यो, उहाँको खुसी हो, जान सक्नुहुन्छ, हाम्रो सरकारको विषय होइन भनेर।
के त्यो जवाब त
त्यस्तो जवाब दिने हो, गैर जिम्मेवार, त्यस्तो चाहिँ हावादारी, त्यस्तो आलो काँचो केटाकेटी जस्तो बोल्ने हो त्यसरी।
ओहो, सरकारको प्रवक्ता हेर्नुहोस् त,
अनि एउटा चाहिँ एउटा अनि के अब यसरी चाहिँ प्रवक्ता हुनुपर्ने त वास्तवमा चाहिँ विक्रम तिमल्सिना हो नि,
सञ्चार मन्त्री हो त।
यो हुनुपर्ने हो नि। यो त हर हिसाबले यो योग्य हो मान्छे हो। फेरि किनभने
तपाईँले राम्रोसँग चिन्नुहुन्छ उहाँलाई? विक्रम तिमिल्सिना
होइन चिन्छु, त्यो चाहिँ सगरमाथाको चाहिँ सुरुमा सगरमाथालाई त्यति प्रमोटमा गर्ने, त्यति माथि पुर्याउने उही त हो नि, त्यही विक्रम तिमल्सिना हो नि। सगरमाथा सबभन्दा पहिलो एफएम होइन, नेपालको पहिलो एफएम होइन सगरमाथा एफएम, नेपालको पहिलो एफएम, पहिलो रेडियो एफएम रेडियो सगरमाथा पहिलो।
निजी चाहिँ निजी
निजी त नभनौँ न, निजी त होइन त्यो, निजी त होइन, निजी चाहिँ हुँदै होइन, निजी चाहिँ होइन, होइन होइन, गैर सरकारी हो, गैर सरकारी, गैर सरकारी चाहिँ भनौँ न, गैर सरकारी हो।
गैर सरकारी हजुर हो, त्यसरी
एउटा कुनै एउटा पार्टिकुलर एउटा व्यक्तिको निजी चाहिँ होइन, होइन व्यक्तिको निजी चाहिँ होइन।
होइन होइन, अनि सगरमाथालाई
सगरमाथा चाहिँ भन्छ पहिलो चाहिँ एफएम रेडियोलाई प्रमोट गरेर त्यति माथि पुर्याउने विक्रम तिमल्सिना हो नि त। फेरि अब भनौँ न, अब त्यो विषयको चाहिँ मतलब अनुभव छ, अध्ययन छ, पिएचडी गरेको छ भनौँ एक किसिमले होइन, पिएचडी गरेको छ अस्ट्रेलियामा चाहिँ गएर पोस्ट ग्रेजुएट पिएचडी नै गर्यो नि अस्ट्रेलियामा गएर भनौँ न, पिएचडी नै गरेको मान्छे छ।
हो हो हो,
अनि त्यसपछि बोल्न कति शालीन छ, भद्र छ, शालीन पनि चाहिँ छुचो कुरा गर्दैन, हर्क साम्पाङ जस्तो त्यस्तो चाहिँ छुचो कुरा गर्दै गर्दैन, केपी ओली जस्तो छुचो कुरा गर्दै गर्दैन, सूर्य थापा जस्तो छुचो कुरा गर्दै गर्दैन, छुचो बोल्दै बोल्दैन, शालीन छ, भद्र छ, समझदारी छ, शिष्टाचार छ, शिष्टाचार छ होइन।
ए हजुर।
त्यस्तो चाहिँ मजालाई नदिएर अनि उसलाई दिनुपर्ने उसलाई नदिएर के न के यस्तो चाहिँ मजाले
भनेपछि तपाईँको गुनासो चाहिँ विक्रम तिमिल्सिनालाई नदिइकन, यो सरकारको प्रवक्ता नबनाइकन सस्मित पोखरेललाई बनाउनु बाल्ने सरकारले एउटा अपरिपक्वता देखायो भन्ने हो, ठ्याक्कै त्यही हो।
अँ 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 हो देखायो, एकदम हो, सही हो, देखाएकै हो। किन भन्नाले भने ऊ योग्य थियो, हर दिनुपर्ने नै सञ्चार मन्त्रीले दिने चलन पनि हो, अर्कोतिर चाहिँ ऊ योग्य पनि हो। त्यसलाई नदिएर उतातिर चाहिँ त्यो बोल्ने ढङ्ग पनि छैन, बोल्ने ढङ्ग पनि छैन, त्यस्तो बोलिरहेको छ त्यहाँ।
सस्मित पोखरेलले बोल्ने ढङ्ग छैन भन्नुभयो तपाईँले।
अनि अहिले भर्खर मैले बताइनँ त, त्यो बोल्ने हो। तपाईँहरूको चाहिँ पार्टीको सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ भने सुन्यो भने ए जान सक्नुहुन्छ, उहाँको खुसीको कुरा हो, हाम्रो सरकारको विषय होइन, त्यस्तो पनि बोल्छ नि त।
ओहो, यसले त नेपाली जनतालाई त पटक पटक मुटुमा छुरा हानिरहेछ नि, किनकि सरकार भनेको त हाम्रो अभिभावक होइन र।
त्यस्तो गैर जिम्मेवार हो त। त्यसले गर्दाखेरि हो त उनीहरूको चाहिँ मतलब के छ भने यस्तो आला काँचा केटाकेटी जस्तो होइन, त्यो भाँडाकुटी खेले जस्तो हो र यो चाहिँ मतलब एकदम संवेदनहीन जस्तो, गाम्भीर्यता नै नभए जस्तो, सिरियसनेस नै नभए जस्तो, गैर जिम्मेवार तालले चाहिँ बोल्ने त्यसरी त होइन नि। त्यसले गर्दाखेरिमा यी चाहिँ कुराहरू मैले भने यो कमजोरी पक्षको कुरा गरेँ मैले।
हजुर,
अनि अर्को चाहिँ पार्टीमा पनि कस्तो छ भने पार्टीलाई कसरी चाहिँ मतलब सबैलाई समेटेर, यो त 10तिरको कलेक्सन छ नि, यो रासोपा भनेको चुनाव अगाडि त 10तिरका चाहिँ चारैतिरबाट ओहिरिएको कलेक्सन हो क्या।
अँ अँ
चुनाव अगाडि 10तिरबाट कलेक्सन हुन आएको भिड हो यो त, भिड मात्रै छ अहिले त।
हजुर हजुर,
त्यसलाई अब त्यसलाई संस्थागत गर्ने, त्यसलाई पोलिटिसाइज गर्ने, एउटा च्यानलाइज गर्ने, त्यसलाई एउटा ट्र्याकमा ल्याउने, तिनीहरू सबैलाई चाहिँ संस्कारित गर्ने काम त बाँकी छ त। फेरि पोलिटिकल कल्चर, पोलिटिकल्ली कल्चर्ड गराउनु पऱ्यो, पोलिटिकल्ली कल्चर्ड गराउनु पर्ने छ यिनीहरूलाई। यिनीहरू अब आशिका तामाङ पनि त्यही छ।
ए सिकाउनु पर्ने छ धेरै नै। आशिका तामाङले भन्नुहुन्छ यो त निर्वाचन आयोगको कमजोरी हो।
ए आशिका तामाङहरू जस्ता छन् भनौँ न एक किसिमले, होइन?
आशिका तामाङको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त उहाँको जवाफ? यो त निर्वाचन आयोगले त जहिले यस्तै गर्छ, एमाले काङ्ग्रेसको बेला पनि यस्तै गर्छ।
होइन उहाँ होइन, त्यही त भने नि कहाँ के बोल्नु हुन्छ र कहाँ के बोल्नु हुँदैन भन्ने नै थाहा नभएका जस्ता मान्छेहरू छन्, होइन? कहाँ के बोल्नुहुन्छ, कुन बेलामा के बोल्नुहुन्छ र कहाँ के बोल्नु हुँदैन भन्ने कुराको पनि ख्याल नगर्नेहरूको जमात भएन त्यो। त्यस्ता चाहिँ त्यस्ताहरू छन्, त्यही धनञ्जय रेग्मीहरू जस्ताहरू धेरै छन् नि त्यहाँ छन्। त्यसले गर्दाखेरि यस्ता अपरिपक्व आलाकाँचा अलिकति संस्कारित नभएका जस्ता,
मतलब अपरिपक्व धेरै भयो क्या संसदमा अहिले है, बोल्न नजान्ने।
बोल्न त जान्ने, झन् अलि बढी जान्ने, आवश्यकताभन्दा बढी जान्ने।
ए बढी जान्ने चाहिँ हो।
त्यही भनौँ न, अब खगेन्द्र सुनार होइन, सुनार अब बोल्न त सिपालु छ, तर तैपनि त अस्ति चाहिँ मतलब के छ भने आफूले हामीले बोलाएको, हामीले आमन्त्रित गरेको हाम्रा अतिथि, त्यो त हाम्रो अतिथि भयो नि, हाम्रो अतिथिलाई अलिकति चाहिँ डिमोरलाइज हुने गरेर, अन्डर एस्टिमेट हुने गरेर, उनीहरूलाई अपमानित हुने गरेर भाषा प्रयोग गर्नु हुँदैन कि, बोल्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। अलिकति उहाँको चाहिँ मतलब त्यो पत्रकारले सोधे, उहाँले चाहिँ नि अब उहाँले त्यसै गरी बोल्न त सिपालु छ।
हो त्यो मैले सोधेँ अब उहाँलाई, ए मैले सोधेको बेला उहाँले जवाफ दिनुभएको थियो।
ए तपाईँले हो?
उहाँले भन्नुभएको थियो कि भ्रष्टाचारीहरूलाई अन्तिमचोटि देखाउन रवि लामिछानेले बोलाउनु भएको हो, अनि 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 त्यो रक्सी खाएर पाहुना आएको मान्छेले हल्ला गरेपछि के गर्छन् त भन्ने खालको उहाँले आशयपूर्ण हिसाबले बोल्नुभएको।
अनि अनि त्यो त्यस्तो होइन त्यस्तो होइन, उहाँले चाहिँ के छ भने त्यो कुरा कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा हाम्रो चाहिँ पहिलो पाठ के हाम्रो भनौँ न सानै 5-6 कक्षामा 6 कक्षामा सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम, सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम। सत्य बोल, सत्य बोल, प्रिय बोल। सत्य नै भए पनि अप्रिय सत्य बोलि नहाल, सत्य नै भए पनि अप्रिय सत्य बोलि नहाल।
ए सत्य त्यो थियो होला, तर अप्रिय सत्य नबोल,
सत्य भए पनि ठाउँमा मात्रै बोल्नु पर्छ, त्यो चाहिँ ठाउँमा मात्रै बोल्नुपर्ने,
मतलब पब्लिक ठाउँमा बोल्नु भएन, पब्लिकली बोल्नु भएन।
जथाभावी बोल्ने होइन। सत्य नै भए पनि ठाउँमा मात्रै बोल्नु पर्यो।
अन्तर्वार्ताको बेला बोलाए भए हुन्थ्यो कतै कतै।
अनि अप्रिय सत्य
हजुर
चाहिँ ठाउँमा मात्रै बोल्नु पर्यो। के गर्नु पर्यो? ठाउँमा मात्रै बोल्नु पर्यो अप्रिय सत्य चाहिँ।
मिलेन, यो तालमेलै मिलेन।
अनि त्यही हो, त्यही मिल्नु र नमिल्नुको अन्तर हो। अलिकति परिपक्वता भने र अपरिपक्वता भने यही हो।
यति बेला चाहिँ अर्को कुरा के छ भने रासोपाले फाइनल्ली आफ्नो राजनीतिक विचारलाई सार्वजनिक गरेको छ। शासकीय स्वरूपको विषयमा आफ्नो धारणा स्पष्टसँग सभापतिज्यूले, उपसभापतिज्यूले प्रतिवेदनमा राखिसक्नु भएको छ। बिग ब्रेकिङ न्युज पनि आएको छ अहिले। राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउने र उपराष्ट्रपतिलाई सभाध्यक्ष बनाउने तयारी रासोपाले धुमधामसँग गर्दैछ र स्थानीय तहलाई निर्दलीय बनाउने तयारी पनि गर्दैछ। पूर्ण समानुपातिक सिस्टम पनि सुरु गर्ने कुरा गरिरहेछ। र प्रदेश सभा, मैले तपाईँलाई अहिले कुरा गरेँ, चारवटा संविधानमै रहेका व्यवस्थालाई परिवर्तन गर्ने, परिमार्जन गर्ने कुरालाई अगाडि बढाएको छ। यी चारवटा कुरामा चाहिँ तपाईँलाई मन नपरेको कुरा कहाँनिर छ या सबै स्वागतयोग्य छ? ट्याक्क भन्नु, सबै
स्वागतयोग्य छ, सबै स्वागतयोग्य छ, स्वागतयोग्य छ। प्रदेश सभाको प्रदेश सभामा प्रदेश संरचना चाहिँ रहने, प्रदेश सभा मात्रै खारेज गर्ने भन्नुभएको छ उहाँहरूले।
खारेज। अनि यो त फेरि बेसिक नलेज पनि थाहा नभए जस्तो भएन। प्रदेश सभा खारेज गर्न बित्तिकै सङ्घीयता अङ्गभङ्ग हुँदैन, अपाङ्गता जस्तो हुँदैन।
अब यसो छ, अब कुरा के छ भनेदेखि नि यो साँच्चै एउटा कुरा यसो छ, एउटा कुरा पहिला नम्बर हामीले के बुझौँ भने नि यो जनताको माग पनि होइन, राष्ट्रको आवश्यकता पनि होइन, होइन होइन होइन।
यो त फेरि होइन, आर्थिक भार प्रदेशको थिएन।
यो प्रदेश संरचना यो जनताको माग पनि थिएन,
ए ओके ओके, त्यो चाहिँ
राष्ट्रको आवश्यकता त झन् हुँदै होइन। यो चाहिँ नि इन्डिया साउथ ब्लकले लादेको, उसले चाहिँ नि हाल कि हाल भनेर घोडै चढेर लादे लादे गरेर के सिमना लागेर कुवा पारेर लादेको यो।
उहाँ भएर
जसरी चाहिँ नि हिन्दू राष्ट्र फाल्नलाई पश्चिमाहरू लागे, घोडा चढेर लागे, अनि हट हट भन्दै लागेका छन्, चाबुक लिएर हानेर लागेका छन् हिन्दू राष्ट्र फाल भनेर।
हजुर हजुर
जसरी पश्चिमाहरू लागे त्यसै गरी यहाँ चाहिँ अब प्रदेशमा जा, अझ उसको त भनाइ त कहाँसम्म थियो भने तराईलाई एउटै प्रदेश बनाएसम्म भनेको थियो उसले त।
हजुर हजुर
तराईलाई एउटै प्रदेश बना भनेको थियो साउथ ब्लकले।
हो,
भनेपछि यो साउथ ब्लकले यति चाहिँ नि लागेर निरन्तर रूपमा घोडै चढेर लाग्यो, न्याकेरै लागे गर्यो कि उनीहरूको चाहिँ मतलब के छ भने उनीहरूले गराएको हो त्यो, हाम्रो राष्ट्रको आवश्यकता हुँदै होइन, जनताको माग छँदै थिएन, यो माग थिएन जनताको, कहाँ थियो त?
माग जनताको सङ्घीयता थिएन भनेपछि अनि नहुँदा नहुँदै आएको सङ्घीयतालाई फाल्न खोज्ने या भनौँ प्रदेशसभालाई खारेज गर्न खोज्ने, संविधानमा भएको व्यवस्थालाई परिवर्तन गर्न खोज्ने राजसभाको यो अडानमा जनताले साथ दिन्छ? त्यसो भए
जनताले यसो छ, जनताले कस्तो छ भनेदेखि नि यहाँ यस्तो छ, यहाँ चाहिँ के छ भनेदेखि यहाँ अहिले चाहिँ म चाहिँ पालित पोषितहरू धेरै छन् यहाँ, जसलाई मैले नामाकरण गरेको थिएँ फन्डितहरू भनेर।
दलका नेताहरू त सडकमा आउने कुरा गरिरहेछन्। ओहो, फन्डित।
फन्डिङमा चाहिँ फन्डिङै फन्डिङ भइरहेको दक्षिणबाट पश्चिमबाट पनि छ, पश्चिमबाट पनि भन्छन् यो जातपातका एजेन्डाहरू, जात जातका कुराहरू, यो जात जातका कुराहरू जम्मै चाहिँ उनीहरूकै हो।
यो लगानी चाहिँ दक्षिणबाटै हो कि अमेरिकाबाट? ए, धर्मका कुराहरू
अब जात धर्मका कुरा उनीहरूकै हो, पश्चिमाहरूकै हो जात। यो चाहिँ म चाहिँ यो हिन्दू राष्ट्र फाल भनेर भन्ने र यो जातीय राजनीति गर्न लगाउने, जातीय राजनीति गर्न लगाउने, जातीय विद्वेषको जहर, जातीय विद्वेषको जहर घोल्न लगाउने, हाम्रो समाजमा जातीय विद्वेषको जहर घोलेर जम्मै चाहिँ म चाहिँ माइन्ड सेट गर्ने चाहिँ म चाहिँ पश्चिमाहरूको लगानी हो यो। र चाहिँ म चाहिँ यो प्रदेश संरचना चाहिँ भारतको साउथ ब्लककै लगानी हो यो, उनीहरूकै दबाब हो। त्यसरी चाहिँ म चाहिँ भएको हुनाले जुन तपाईँको प्रश्नमा जाउँ, तपाईँले जुन कुरा भन्नुभयो यसरी अब चाहिँ म चाहिँ गर्दाखेरिमा भोलि यसको प्रतिकारमा डिफेन्डमा चाहिँ को उठ्छ भने तिनीहरू नै उठ्छन्, ती फन्डितहरू उठ्छन्, जसलाई जसमाथि उनीहरूको ठुलो लगानी छ।
लगानी छ।
बाह्र भाइ मिडियाको लगानी त सबैलाई कण्ठ हो, जर्ज सोरोसको चाहिँ ओपन सोसाइटीको लगानी सबैलाई थाहा छ, युएसएआइडीको चाहिँ लगानी पनि सबैलाई थाहा छ बाह्र भाइ मिडियामा।
ओहो, अह
त्यसपछि चाहिँ जिटिजेड, जर्मनीको जिटिजेडको लगानी पनि सबैलाई थाहा छ, अनि डिएफआइडी बेलायतका डिएफआइडीको लगानी पनि सबैलाई थाहा छ। यस्ता चाहिँ सबै लागेर यत्रो लगानी गरेको उनीहरूको लगानी छ नि त।
अह,
यत्र चाहिँ बाह्र भाइ मिडियादेखि लिएर यहाँका लेखक बुद्धिजीवीहरू होइन कम छन् यहाँ लेखक बुद्धिजीवीहरू, अब पुरै पुरै फन्डिङमा फन्डेड फन्ड हो त, एकदम फन्डितहरू धेरै, अधिकांश सबै फन्डितहरू उनीहरूको चाहिँ पुरै कहलिएका तर फन्डितहरू जम्मै फन्डिङ, पुरै फन्डिङ उनीहरूमाथि फन्डिङ छ।
ए फन्डेड छन् फेरि। अरे लेखक बुद्धिजीवी फन्डेड, अनि जनता त फेरि शिकार बन्ने भयो त, विद्वान कहलिएकाहरू। ओहो,
चाहिँ मान्छे लाइन पुरै यहाँ लाइन चोरबाट चाहिँ रेगुलर खानेहरू यहाँ चाहिँ मतलब 1000 पुग्छन्, 1000 लाइन चोरबाट रेगुलर खानेहरूको सङ्ख्या 1000।
जनताको दिमाग भुट्न, ब्रेन वास गर्न। अह
नारायणमान बिजुक्छेले त भनिदिनु भयो त यति सङ्ख्या पुग्छ भनेर, कति चाहिँ मतलब 700-800 कति छ भनेर उहाँले भन्नुभयो त, अङ्कै भन्नुभएको थियो त नारायणमान बिजुक्छेजीले।
अह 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 अह,
लाइन चोरबाट खाने रेगुलर खानेहरू छ नि त, त्यो जम्मै फन्डेतहरू उहाँ सोझै उतैबाट चाहिँ आउनेहरूको चाहिँ अझ छ, यताबाट लाइन चोरबाट, अनि त्यसपछि चाहिँ उताबाट चाहिँ पश्चिमाहरूको चाहिँ फन्डिङ हसर्नेहरू जम्मै हन्डी खानेहरू जम्मै छन् त, जम्मै फन्डित त हुँदैन, जम्मै फन्डितहरू। अनि तपाईँको चाहिँ जुन सुरुमा चाहिँ जुन आशंका व्यक्त गर्नुभयो त्यो आशंका ठिक हो। र किनभने तिनीहरूलाई त तिनीहरूले फन्डिङबाट चाहिँ लागेका जम्मै बुद्धिजीवी लेखक बाह्र भाइ मिडिया यी सबै त लागिहाल्छ नि त नि।
त्यति मात्र होइन कि पुराना दलका नेताहरू, त्यो पनि साना नेताहरू, साना पार्टीका शीर्ष नेताहरू हिजो एक ठाउँमा उभिएर चाँडै आज बेलुकै सकेसम्म हामी एकता गरिहालौँ, सहकार्य गरिहालौँ।
कम्युनिस्टपट्टि कम्युनिस्टहरू यो रमाइलो, यो रमाइलो, यो अर्को होइन, यो कम्युनिस्टहरू होइन।
कम्युनिस्टहरू, है यो के हो? यो मिल्न हतार फेरि छुटिहाल्ने,
अब एउटा जातपातको कुरा पनि अलिकति आयो, एउटा जातपातको कुरा पनि नेपालमा कम्युनिस्टहरू र अब जातका कुरा नगरौँ भनेको बाहुनहरू पनि यिनीहरू भनेको कुरो चाहिँ के छ भनेर भने जुट्ने होइन फुट्नेवालाहरू हुन् यिनीहरू, जहिले पनि फुट्नेवालाहरू हुन्, जुट्ने कोसिस गर्छन्।
जुट्ने कोसिस गरिरहेछन् यसपटक त। नमिठो हार बेहोरेपछि
परिस्थितिले जुट्न पर्ने गराउँछ, परिस्थितिले कहाँ पारेर जुट्ने पर्ने गराउँछ, तर फुट्ने नेचरका होइनन्, यिनीहरूको जिनमै छैन, यिनीहरूको जिनमै चाहिँ फुट्ने चाहिँ जुट्ने होइन। बाहुनहरू पनि त्यस्तै हुन्, नेपालमा बाहुनहरू जुट्नेवाला होइन, यिनीहरूको जिनमै जुट्ने नै छैन।
तपाईँ पनि त बाहुन हो नि त्यसो भए त, तपाईँले फेरि
म त पण्डितको छोरो, पण्डित टिकाप्रसाद उपाध्याय पौडेलको छोरो म।
होइन, तपाईँ बाहुन त बाहुनै पर्नु भयो नि तपाईँ।
पण्डित अझ बाहुनमा नि उपाध्याय पण्डित बाहुन,
ए त्यो कर्म गर्नेवाला,
पण्डित भने श्रीमद् भागवत महापुराणको चाहिँ प्रवचन, श्रीमद् भागवत महासप्ताहमा बसेर चाहिँ व्यासासनमा बसेर चाहिँ भागवत प्रवचन गर्ने भने यस्तोलाई पण्डित भन्छ नि त।
त्यही मैले बुझेँ।
अनि पण्डित टिकाप्रसाद उपाध्यायको छोरामा भनौँ पौडेलको छोरा, मकवानपुरको चाहिँ कहलेका पण्डित होइन का छोरामा। अब चाहिँ त्यसले गर्दाखेरिमा चाहिँ अब यो तर यथार्थ त यथार्थ हो, यथार्थ त मेरो यहाँ चाहिँ एउटा कोठी आयो भने पनि अब चाहिँ बाहुनको चाहिँ यहाँ कोठी आउनु नहुने भन्ने हुँदैन क्यारे। बाहुन पनि बिग्रेपछि त बिग्रेकै हुन्छ, बाहुन पनि पथभ्रष्ट भएपछि बाहुनै पथभ्रष्ट नै भयो भने बाहुनै भन्ने फेरि हामी बिग्रेको चरित्रहीन पतित भयो भने हामी बाहुनै भनिदिरहने फेरि त्यस्ता छौँ नि त हामी त्यस्ता छौँ। त्यसले गर्दाखेरिमा यहाँ सबभन्दा चाहिँ यो चाहिँ वास्तवमा तपाईँले भने जस्तो जुन जुट्ने कुरा अहिले गर्नुभयो, जुट्ने कुरा चाहिँ वास्तवमा यिनीहरूको जिनमा, यिनको रक्त सञ्चारमा, यिनीहरूको जिनमा चाहिँ तपाईँको चाहिँ नि जुट्ने भन्दा फुट्ने तत्त्व बढी छ कम्युनिस्टहरूमा र यो बाहुनहरूमा।
हजुर। ए, फुट्ने रहेछ छ।
फुट्ने चाहिँ बढी छ यिनीहरूको जिनमै।
अनि हतार हतार मिलौँ भन्नुहुन्छ
होइन, मिल्न त परिस्थितिले मिलाएको, परिस्थितिले कहाँ पारेर मिल्ने ठाउँमा लिएर आयो परिस्थितिले, तर यी मिल्ने खालको जात होइनन् भन्नु खोजेँ, यिनीहरूको जिनमै छैन।
भनेपछि नि एउटा कुरा नि, यो सरकारले संविधानमाथि ठाडै प्रहार गर्न लाग्यो भनेर संविधान बनाएका, ल्याएका, निर्माण गर्नमा योगदान खेलेका नेताहरूले बडो चिन्ता व्यक्त गर्दै मिल्न हतार गर्नुभयो। तर अब आउने स्थानीय निर्वाचनमा यो सङ्घको निर्वाचन जतिको परिणाम रासपाले कायमै राख्ला, त्योभन्दा बढी ल्याउला, या यिनीहरूको मिलनले स्थानीय तहको निर्वाचनमा फेरि उनीहरूकै वर्चस्व कायम रहला?
अब यसो छ यहाँ चाहिँ पहिलो नम्बर तपाईँले के भन्नुभयो भने उनीहरूले संविधानमाथि प्रहार गर्न लाग्यो भन्ने कुराको चाहिँ आरोप भनौँ न, संविधानमाथि प्रहार।
आरोप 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 हो हो हो
तर अब हामी जनताले देखेको दृश्य पनि भनौँ है, यो संविधानलाई अझै परिष्कृत गर्न लाग्यो भने त भन्नु मिल्छ नि त,
हजुर। ए अँ, शब्दको जाल,
होइन? यो संविधानलाई अझै परिष्कृत बनाउन लाग्यो, समय अनुकूलको अझै सुधार गरेर लैजान लाग्यो, अझै चाहिँ समयको माग समय सापेक्ष बनाउन लाग्यो।
समय सापेक्ष।
हामी जनताले हेरे पनि त बोलौँ न एकछिन, जनताले त त्यसरी हेरिरहेको छौँ। त्यसले गर्दाखेरिमा यिनीहरूले त झन् राम्रो बनाउन लाग्यो भनेर पनि भन्न सकिन्छ, एउटा कुरा त्यो। अब दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने यो अब यो अहिले बनाउन लागेको कुराहरूमा चाहिँ कतिको गम्भीर छन्, कतिको सिरियस छन् भन्ने कुरा हो, होइन, भन्ने कुरा हो। र अर्को कुरा चाहिँ के छ भन्नलाई भने उनीहरूले चाहिँ बरु सुझाव दिनु नि, यहाँ यसो यसो गर्नु भनेर चाहिँ सुझाव दिने कुरा हो यो चाहिँ। म चाहिँ
यो संविधानमाथि प्रहार भयो भनेर छटपट गर्नुपर्ने विषय हो कि होइन?
होइन, प्रहारै होइन नि यो त। यहाँ त कुरा के छ भन्नलाई भने यो गर्न लागेको कुरा जनताको माग, राष्ट्रको आवश्यकता अनुसार भइरहेछ कि छैन भन्ने पो हेर्नु पऱ्यो त। समयको माग हो कि होइन, जनताले चाहिँ जनताको चाहिँ सोच अनुसार भइरहेछ कि छैन, जनताको आवाज, जनताको भावनाको कदर गरिएको छ कि छैन।
होइन, हामीले लडेर यत्रो बलिदान गरेर 12 बुँदे सम्झौता त म नभएको भए हुने थिएन, देशलाई अशान्तिबाट शान्तिमा ल्याएको मैले हो भनेर हिजो खुब आफूले आफूलाई क्रेडिट दिनुभयो प्रचण्डज्यूले राष्ट्रिय सभागृहमा, होइन? उहाँहरूले त फेरि प्रहार हुन दिन्न भन्नुहुन्छ, रक्षा कवच भनेर बस्नु भएको छ।
यो 12 बुँदे सम्झौता गराएको चाहिँ नि म चाहिँ भारतले हो,
प्रचण्डले होइन,
भारतले गराएको, भारतले
प्रचण्ड सहमतिमा नआइदिएको भए त हुन्थेन नि, वार्तामा नआइदिएको भए।
होइन, सहमतिमा आउने एउटा कुरा भयो, ल्याउने अर्को कुरा भयो। यहाँ एउटा कुरा छ नेपाली गाउँमा एउटा उखान छ कि गर्ने भन्दा गराउने ठुलो,
के कुरा? ए अँ
गर्ने भन्दा गराउने ठुलो।
ल
हाम्रो गाउँघरमा उखान छ, गर्ने भन्दा पनि गराउने चाहिँ अझ ठुलो, गराउने।
हजुर,
अब यो चाहिँ वास्तवमा के छ भने यहाँ त गर्ने भन्दा पनि गराउने चाहिँ को रहेछ भनेर पहिला हेरौँ न। गराउने उयो तपाईँको चाहिँ भारतले नै पुरै लागेर उनीहरूले धेरै मिहिनेत गरेर गराएको यो भारतले नै 12 बुँदे सम्झौता भारतले गराएको।
भारतै हो। भनेपछि प्रचण्डको पनि केही लागेन अथवा प्रचण्ड प्रयोग भयो अथवा
प्रयोगै हो, पुरै प्रयोग भएको छ। अब प्रचण्ड त कसरी प्रयोग भयो भनेदेखि यो सुरु गर्दाखेरिमा चाहिँ उसमा वर्ग सङ्घर्ष भनेर सुरु गरेको उनीहरूले, यो चाहिँ म चाहिँ जनयुद्ध भन्छन् उनीहरू, होइन? हामी चाहिँ अब हिंसात्मक सशस्त्र हिंसात्मक अभियान भन्छौँ हामी, होइन? यो सशस्त्र हिंसात्मक अभियान सुरु गर्नुभन्दा अगाडि, होइन, प्रचण्डले वर्ग सङ्घर्ष भन्थे। तर जब चाहिँ पश्चिमाहरू चाहिँ आएर लगानी गर्न थाले, पश्चिमाहरूसँग साँठगाँठ भयो, नाभि जोडियो, पश्चिमाहरूसँग गाँसिएपछि अनि जातीयमा गए, जातमा गए, जात सम्प्रदायमा गए। त्यसपछि वर्ग सङ्घर्ष छोडेर जात सम्प्रदायमा हाम फाले, होइन प्रचण्ड। त्यसले गर्दाखेरि के छ भन्नालाई पनि सबभन्दा चाहिँ मात्रै के छ भने आफैले आफैलाई धोका दिइरहेका छन्, आफैले आफैलाई।
त्यसो भएदेखि छ नि, धेरैले भनिरहेका छन् यो सरकार 15-20 वर्ष त कन्टिन्यू, अब नियमअनुसार कानुनअनुसार 5 वर्ष कार्यकाल भए भएर पहिलो 5 वर्ष त त्यसै भइ नै हाल्यो, कानुनले नै 5 वर्ष हुने भयो। तर कन्टिन्यू ब्याक टु ब्याक 15-20 वर्ष यो देश रासपाको हातमा जान्छ भन्छन् केही मान्छे। केही मान्छे भन्छन् यो सरकार 6 महिना पनि टिक्दैन, सडकमा हामी आउँछौँ र मूल नेतृत्वमा हामी आउँछौँ। एमालेका नेता यसो भन्नुहुन्छ, यो के सम्भव देखिन्छ त कि मिठो भाषण मात्र हो?
अब यसो छ, अब यसमा प्रष्ट कुरा गरौँ। यो रासोपा सरकारले अलिक परिपक्व हिसाबले जसरी अब जुन जसरी अहिले सुरु गरेको छ, सुरु गरेको ठिक छ, अहिले पहिलो पाइलाहरू ठिक छन्, यो सुरु गरेको ठिक छ। यसै गरी सही बाटो सही ट्र्याकमा सही ढङ्गले पनि जानु पऱ्यो, सही ढङ्गले पनि जानु पऱ्यो भने यो जुन 15-20 वर्षै जान्छ भनेर भन्नेहरूको पनि सही हो, जान सक्छ। त्यसरी गयो भने यसरीमा चाहिँ के छ भने सही ट्र्याकमा लग्यो, सही ढङ्गले लग्यो होइन, सबै विधि प्रक्रियाहरू नमिचिकन जाने होइन, पूर्व तयारी गरेर मात्र हात हाल्ने, पूर्व तयारी गरेर मात्र हात हाल्ने, परिपक्व ढङ्गले चाहिँ अगाडि बढ्ने, उत्ताउलो नदेखाउने हो भनेदेखि यिनीहरू जतातिर जान खोजेका छन्, जुन ट्र्याकमा लागेका छन्, पाइला हालेका छन् जुन ट्र्याकमा, त्यो सही ट्र्याकमा पाइला हालेका हुनाले अब चाहिँ यिनीहरू आफै चाहिँ अलिकति परिपक्वता देखाउने कुरा हो, आफैभित्रको। अब यो भनौँ न उत्ताउलोपनहरू देखाउनु भएन।
हजुर,
जस्तो अब भनौँ बालेनले पनि त्यस्तो उत्ताउलोपनहरू देखाउनु भएन, बालेनले पनि,
ए उत्ताउलो पनि देखिरहेछ अहिले।
बालेनको त छ त,
तपाईँ त पूर्व सिडिओ हुनुहुन्छ, तपाईँले भनेको कुरा त मान्छेले धेरै पत्याउँछन् नि।
बालेनको छ त, तपाईँको चाहिँ देखा छ, बालेनको पनि त्यस्तै छ नि छ होइन।
उत्ताउलो पनि देखिया हो र? मान्छेले जोस भन्छन् नि, जेन एउटा यङको जोस।
जोस भन्ने कुरा चाहिँ के छ भने गडबड गर्नलाई जोस भनिँदैन नि त, गडबड गर्ने, उल्टो पाल्टो काम गर्ने, त्यसमा त चाहिँ उल्टो पाल्टो काम गर्नलाई त पहिलेकै गठबन्धन सरकार पनि ठिकै थियो त, उल्टो पाल्टो काम गर्थ्यो, राष्ट्रलाई चाहिँ राष्ट्रले सिद्ध्याइसकेको थियो, हुँदो नहुँदो गरिरहेको थियो, मनपरी गरिरहेको थियो, राक्षसी व्यवहार गरिरहेको थियो, नरपिचास जस्तो भएर आएको थियो, खुङखार राक्षस जस्तो भएर आएका थिए, ठिकै थियो त्यो त होइन। त्यसो गर्नलाई त के भयो त, गरे भइहाल्यो। जस्तो एउटा कुरा के छ भन्नलाई पनि म तपाईँलाई एउटा उदाहरण दिउँ। त निर्वाचन सकिन साथ अभिमुखीकरण कार्यक्रम भयो नि त, त्यसमा चाहिँ जान्न भनेको छ, बहिष्कार गरेको छ होइन, 2 दिनको अब म जान्न भनेको छ होइन, अनि केन्द्रीय कमिटीको बैठक जान्न भनिदिएको छ, भनौँ न एउटा कुरा भनिदिएको छ, पार्टी त्यही त जान्न भनेको छ।
हजुर भयो। पार्टीको बैठकमा सामेल भएको छैन।
उतातिर तपाईँको चाहिँ के छ भन्नलाई भने उपसभापति कसलाई दिने भन्ने विषयमा चाहिँ एक हप्ता छलफल भएको छ पार्टीमा, एक हप्ता पार्टीमा, अनि राप्रपालाई नै दिने भन्ने निर्णय टुङ्गोमा पुगेको छ। अनि त्यसपछि राप्रपालाई खबर गरेर नोमिनेसन फाइल गर्न लगाएको छ। अनि त्यसपछि उसले फाइल गरिसकेपछि उसलाई के लाग्यो अरे, बालेनलाई के लाग्यो अरे भने यो हर्क साम्पाङलाई दिउँ कि के भन्ने लाग्यो अरे भनेर, त्यस्तो लाग्यो अरे उहाँलाई लाग्यो अरे भनेर अनि ए मुडी मुडी अनि त्यहाँबाट उसलाई हाल्न लगाएर चाहिँ अब एउटा के भयो भने अधिवेशन फ्याट्टै बोलाइदियो, अधिवेशन फ्याट्टै बोलाइदियो।
मुडी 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 मुडी
यतातिर चाहिँ मतलब एउटा होमवर्क भइसकेको छ, एक्सर्साइज भइसकेको छ, मस्यौदा तयार भइसकेको छ, अध्यादेशको मस्यौदा पुरा तयार भइसकेको छ, अध्यादेशको चाहिँ मस्यौदा पुरा तयार भएर अब अध्यादेश घोषणा गर्नलाई प्रोसेसमा अगाडि बढाउनु मात्र बाँकी छ, सबै तयार भइसकेको छ। हाउस बोलाइदियो, हाउस बोलाइदियो। अनि त्यहाँबाट चाहिँ सबैले के गरे यो चाहिँ अध्यादेश पुरै तयार भइराखेको छ भनेपछि ए अँ हो अँ लो त्यसो भए रोक्नु पऱ्यो, अँ रोक्नु पऱ्यो।
हो र,
बोलाएको अधिवेशन फेरि रोक्यो,
कस्तो अपरिपक्वता है।
ल होइन बोलाएको अधिवेशन रोक्यो होइन त, बोलाएको अधिवेशन रोकेर अनि अध्यादेश ल्याएको हो नि त।
हो त, हो
यो के यस्तो अनि यस्तो त घटनाहरू चाहिँ धेरैवटा छ कि वास्तवमा चाहिँ जुन चाहिँ वास्तवमा के छ भन्नलाई भने यो चाहिँ मान्छेले के छ भने उनको पनि त्यस्तै चाहिँ मनभोगी ताल चाहिँ यस्तो तालले हुँदैन, यस्तो तालले चाहिँ हुँदैन। त्यो चाहिँ जस्तो अब भनौँ न अब उसमा बोलाएको छ त्यो चाहिँ म चाहिँ त्यो के अरे के भन्छ चाहिँ म चाहिँ नीति कार्यक्रम पेस गर्ने दुवै हाउस बसेको छ, दुइटै हाउस संयुक्त बसेको छ।
हो संयुक्त
राष्ट्रपतिले नीति कार्यक्रम चाहिँ पढिरहनु भएको छ, उठेर हिँडिदिन्छ होइन।
सब पढिरहनु भएको छ।
हाउसमा पनि त्यस्तो चाहिँ कार्यक्रम छ, उसलाई सबैले चाहिँ दौरा सुरुवाल लगाएर दौरा पर्दैन भनेको छ, पर्दैन भनेको छ। अस्ति पनि एउटा चाहिँ के गर्यो भनेदेखि फटाफट कहाँबाट चाहिँ त्यो मर्निङ वाकबाट चाहिँ फटाफट आएको जस्तो गरेर त्यो स्पोर्ट्स सु लगाएको छ, अनि त्यहाँ स्पोर्ट्स सु लगाएको छ, एउटा कालो चाहिँ म चाहिँ यसो भेस्ट, कालो भेस्ट यसो गरेको छ, एउटा कोट भिड्दै चाहिँ म चाहिँ पसेको छ। तपाईँको चाहिँ के अरे त्यो भर्खर मर्निङ वाकबाट आएको जस्तो गरेर आएको छ कि, मर्निङ वाकबाट आएको जस्तो गरेर सट्ट पसेको छ, अँ बोल्छु भनेर अब त्यहाँ पसेर म पनि बोल्छु भनेर चाहिँ फ्याट्टै भनेको छ, वाल्ल परेको छ सबै
प्रश्न माग्नुभयो, जवाफ दिनुभयो, प्रश्न पनि अनरिटन, जवाफ पनि अनरिटन,
होइन। त्यो पनि अनि त्यो अनि त्यहाँबाट फेरि अनि त्यो बोल्नै नहुने कुरा बोलेको छ, त्यो बोल्नै हुँदैन त्यो।
सीमाको विषयमा है।
त्यो नेपालले चाहिँ भारतको जमिन मिचेको छ भनेर बोल्ने हो प्रधानमन्त्रीले, त्यो चाहिँ हाउसमा समय मागेर त्यसले गर्दा यस्तो आला काँचा काम, यस्तो चाहिँ राष्ट्रको हुर्मत लिने काम चाहिँ नगरौँ, अलिक परिपक्वता देखाउँ भन्ने कुरा मात्रै हो।
ओहो, तपाईँ छ नि एउटा कुरा नि, अब हजुर त पूर्व सिडिओ हुनुहुन्छ होइन, जिम्मेवार ठाउँमा बसेर प्रशासनिक क्षेत्रमा बसेर तपाईँले ठुलो काम गर्नुभयो लाइफमा। विष्णु पौडेललाई अहिले पूर्व अर्थमन्त्रीलाई पक्राउ गरेको छ सरकारले, तपाईँले त प्रतिशोधको नजरबाट हेर्नुहुन्छ कि विपक्षीहरूले त प्रतिशोध भनेका छन् ठाडै?
होइन, यसो छ, प्रतिपक्षले भन्ने कुराहरू उनीहरूको जनताको नजरले के देख्यो भन्ने कुरा चाहिँ हामी भनौँ। एउटा यो विष्णु पौडेललाई पक्राउनुभन्दा अगाडि पुरै तयारी भएको छ, सबुत प्रमाणहरू सबै कलेक्सन गरेर पूर्व तयारी भएर पक्रिएको छ।
ए ओके, हो,
हाम्रो आपत्ति चाहिँ कहाँनिर थियो भने चैत 13 गते, चैत 13 गते म त्यो एबी न्युज टेलिभिजनको स्टुडियोमा थिएँ कि चैत 13 गते, जुन दिन शपथ ग्रहण सकिएको म त्यहाँ 4 4:30 बजीतिर थिएँ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ एउटा सवाल त्यहाँ आयो, के आयो भने कार्की आयोगको प्रतिवेदन त अहिले लागू गर्ने हो भनेर सुन्दैछु भने, त्यो सुशील पाण्डे हुनुहुन्थ्यो होइन, उनले त्यही सोधे।
हजुर
मैले भने त्यसो गरे पनि गलत हुन्छ, अहिलेको अहिले लागू गर्ने भने एक त कार्की आयोगको प्रतिवेदन उहाँहरूले पढेकै छैन, त्यो एउटा सुलसुले पत्रकारले यसो अलिअलि निकाले भए के पब्लिस पनि भएको छैन, उहाँहरूले त पढेकै छैन। अनि त्यसो भने पहिला त कार्की आयोगको प्रतिवेदन त आफैले पढ्नु पऱ्यो नि। र त्यहाँ के लेखा छ, त्यहाँ के पनि लेखा छ भनेदेखि समय अभावले गर्दाखेरिमा हामीले चाहिँ छानबिन, विस्तृत छानबिनहरू गर्न पाएनौँ, सकेनौँ, भ्याएनौँ भनेर लेखाको छ। र त्यस हुनाले यसको चाहिँ विस्तृत र गहिरो छानबिन आवश्यक छ, गराउनुपर्छ भनेर लेखाएको छ।
भन्न खोजेको हो त्यसले,
होइन, भन्न खोजे होइन, भनेकै प्रतिवेदनमा लेखाएको छ त्यो।
भनेको छ। ओके ओके, लेखा छ।
अनि कार्की आयोगको प्रतिवेदन लागू गर्दाखेरि त्यो पनि त लागू गर्नु पऱ्यो नि त। पहिला नम्बर त चाहिँ अध्ययन गर है भनेर भनेको छ त, पहिला अध्ययन गरेर मात्र अगाडि बढाए भनेर भनेको छ त। अनि जथाभावी गर्ने, हावादारी ताल गर्ने भनेर मैले बोलेको थिएँ, आखिर त्यस्तै गरेँ। भनेपछि यस्तो गर्नु चाहिँ हुँदैन।
तर यो विष्णु पौडेलको पक्राउ चाहिँ परिपक्व,
विष्णु पौडेलको त तयारी, विष्णु पौडेलको तयारीसँग गरेको छ, पुरै तयारीसँग र सबुत प्रमाणहरू कलेक्सन गरेर चाहिँ पुरा तयारीसँग गरेको हुनाले
अब तपाईँको विश्लेषणमा चाहिँ विष्णु पौडेललाई पक्राउ गरेको चाहिँ परिपक्व पक्राउ हो त्यसो भनेपछि उहाँ जेलबाट छुट्ने चान्स कति छ?
परिपक्व पक्राउ हो, यो चाहिँ परिपक्व हो। त्यो चाहिँ आलोचना छ होइन। जेलबाट छुट्ने त धरोटीमा पनि छुट्ला नि, अब त्यो त बेग्लै कुरा भयो। धरौटी
होइन, तर यो यत्रो अब सम्पत्ति सुदृढीकरणको कुरामा त त्यो त सामान्य हो र, यो छुट्न मिल्छ?
होइन, धरौटीमा पनि छुट्न सक्छ, त्यो त केही छैन, त्यो त गम्भीर प्रकृतिको भए पनि धरौटी चाहिँ रविलाई त रवि हो, प्रतिशोध भने चाहिँ रवि हो, प्रतिशोध भने चाहिँ रवि हो।
यो गम्भीर प्रकृतिको होइन। यो रविको केसमा त रवि त बस्नु पर्यो त, करिब 300 दिन रविलाई साधिए।
रविलाई चाहिँ प्रतिशोधै साधेको, सरासर प्रतिशोध साधेको
प्रतिशोध भन्ने शब्दको सही र गतिलो इक्जाम्पल रवि हो त्यसो भए।
रवि हो, एक नम्बर हो, एक सही हो।
तर अहिले प्रयोग गरिएका प्रतिशोध शब्दहरू के वाक्यमा प्रयोग भइरहन् सही
होइन, यसो छ, यो चाहिँ त वाक्यमा प्रयोग भएको मात्रै हो। वास्तवमा चाहिँ नि विष्णु पौडेलको चाहिँ विरुद्धमा छ, पुरै प्रमाण छ, पुरै प्रमाण छ।
अर्थपूर्ण छ? ए ओके,
त्यसले गर्दाखेरिमा त्यो अदालतमा नै देखाएर विधिवत गरेको छ यो।